नमस्कार, स्वागत छ सबै साथीहरूलाई वेदचक्षु ज्योतिषमा। साथीहरू, यो हाम्रो युट्युब च्यानल हो, यसलाई तपाईले सब्स्क्राइब पनि गर्नुहोला। साथीहरू सबैलाई धेरै धेरै स्वागत छ। अब भगवान सूर्यले राशि परिवर्तन गर्दै हुनुहुन्छ, आफ्नो वृष राशिबाट मिथुन राशिमा प्रवेश गर्दैछन्, अर्थात् असार महिना तपाईको राशिमा कस्तो जाँदैछ त? यो भागमा मैले 6 राशिको मेष, वृष, मिथुन, कर्क, सिंह, कन्या यी 6 राशिका मासिक राशिफल भन्नेछु तपाईलाई। यो सूर्यको गोचरले तपाईलाई कस्तो गर्दैछ त? सूर्य भनेको तपाईको आत्मा हो, तपाईको जागिर हो, तपाईको पदोन्नति हो, सरकारी ग्रह हो, तपाईको साहस हो, तर अहंकार पनि हो सूर्य फेरि, र तपाईको पिता पनि सूर्य ग्रह हो। अब सूर्य ग्रहले राशि परिवर्तन गरेपछि के कस्तो असर गर्दैछ त 12 राशिमा, त्यो भन्न जाँदैछु। सर्वप्रथम मेष राशि। मेष राशिका जातकहरूको लागि सूर्यले तपाईलाई कस्तो गर्दैछ त? तपाईको राशिबाट तेस्रो सूर्य हजुरको लागि अलिकति मेहनत धेरै गराउँछ, परिश्रम गराउँछ, तपाईको पराक्रममा पनि वृद्धि गराउनेछ, तपाईको भाग्यलाई पनि जगाउनेछ। फेरि मेष राशिका साथीहरूको लागि आर्थिक लाभ, कार्य क्षेत्रमा लाभ, कार्यक्षेत्रमा वृद्धि, साथै नयाँ कामका जिम्मेवारी तपाईलाई विशेष गरेर, साथै ठुला कार्यहरू डिल गर्दै हुनुहुन्छ भने त्यस्तो कार्य पनि तपाईँ पाउनुहुनेछ र सफलता तपाईलाई मिल्नेछ। अलि दौडधुप तपाईले गर्नुपर्छ, तर काम तपाईको पक्षमा हुनेछ। तपाईले विशेष गरेर शिक्षा क्षेत्रमा पनि एकदम राम्रो देखिएको छ। स्वास्थ्यमा अलिकति विशेष ध्यान दिनुपर्छ, खानपानमा विशेष गरेर तपाईले ध्यान दिनुहोला। बुवा पितृतुल्य जनहरूको मान सम्मान गर्ने, साथै भगवान सूर्यलाई जलहरू चढाउने, शाकाहारी तपाईँ बन्नुपर्छ। तपाईलाई यो महिना अत्यन्त उत्तम जानेछ मेष राशिका साथीहरूको लागि। वृष राशि, वृष राशिका साथीहरूको लागि पनि यो असार महिना तपाईको राशिबाट दोस्रो स्थानमा सूर्य रहनेछन्। यो तपाईलाई विशेष गरेर खानपानमा सुधार गर्नुपर्छ। दोस्रो स्थान आर्थिक लाभ त देखिएको छ, पैतृक सम्पत्तिबाट पनि तपाईलाई अचानक लाभ देखिएको छ, गुप्त लाभ देखिएको छ। तपाईलाई आर्थिक स्थिति पनि तपाईको सुध्रिनेछ र सुरक्षित पनि रहनेछ हजुरको लागि। तर आफ्ना बोली वचनमा तपाईले विशेष ख्याल गर्नुहोला। तपाईले बोलेका शब्दहरूको, वाक्यहरूको गलत अर्थ पनि लगाइनेछ, विपरीत अर्थ पनि लगाइनेछ, तपाईलाई अलिकति गाह्रो पनि हुन सक्छ, तर पछि आफै उहाँहरूलाई समझमा आउँछ कि मैले के बोल्दै थिएँ भनेर। सबैसित सुमधुरता ल्याउने प्रयास चाहिँ तपाईले गर्नुपर्छ। विशेष गरेर कुनै नयाँ कार्यहरू गर्दै हुनुहुन्छ भने आफन्तहरूसित सल्लाह लिनुहोला हजुरले, कुटुम्बहरूसित। कामहरू तपाईको बन्नेछन्, अनुकूलता बन्नेछ काममा तपाईको। स्वास्थ्यमा तपाईको आँखा दुख्ने, टाउको दुख्ने समस्या आउँछ भने विशेष ख्याल गर्नुहोला। खानपानमा पनि तपाईले विशेष ध्यान दिनुहोला। पितृतुल्य जनहरूको मान सम्मान गर्ने, भगवान सूर्यको आराधना विशेष गरेर तपाईले गर्नुपर्छ। सूर्यलाई जलहरू चढाउने काम तपाईले गर्नुपर्छ। यसो गर्नुभयो भने फेरि सबै क्षेत्रमा सफलता तपाईलाई मिल्दै जानेछ। अब जाउँ मिथुन राशि। मिथुन राशिका साथीहरूको लागि असार महिना तपाईकै राशिमा गोचर गर्दैछ सूर्यले।
कति क्षेत्रमा तपाईलाई राम्रो छ, तपाईको पराक्रममा वृद्धि गराउनेछ, पुरुषार्थमा वृद्धि गराउनेछ, तर तपाईको अहंकारमा पनि वृद्धि गराउँछ नि, ख्याल गर्नुहोला। यी सबै चिजमा तपाईले कमी गर्नुपर्छ। तपाईले कुनै पनि कार्य फलको आश नगरिकन काम गर्नुपर्छ। जागिरमा, व्यापारमा, शिक्षामा यी सबै क्षेत्र तपाईको लागि अत्यन्त उत्तम छ। अलिकति जीवन साथीसित मनमुटावहरू हुन सक्छ। वैचारिक मनभेदहरू, मतभेदहरू हुन्छन्। कार्यमा तपाईको पार्टनरसिपसित काममा अलिकति सावधान हुनुहोला, उहाँहरूसित पनि मतभेद हुन सक्छ। साथमा तपाईको मान सम्मान यश कीर्तिमा पनि सूर्यले वृद्धि गराउनेछ। पिताहरूबाट पनि तपाईले सहयोग प्राप्त गर्नुहुनेछ, अनुकूलता नै रहनेछ हजुरको। तपाईले विशेष गरेर भगवान सूर्यको आराधना गर्नुपर्छ। अहंकारमा, क्रोधमा कमी गर्नुपर्छ तपाईले। खानपानमा पनि तपाईले विशेष ध्यान दिनुपर्छ। भगवान सूर्यलाई नित्य जल चढाउने काम हजुरले गर्नुपर्छ। ओम गृणी सूर्याय नमः यस्ता मन्त्रहरू तपाईले जाप गर्नुपर्छ। र स्वास्थ्यमा आँखा दुख्ने, टाउको दुख्ने समस्या सूर्यले गर्दाखेरि हजुरलाई हुन सक्ने धेरै सम्भावना रहेको छ। अब जाउँ कर्कट राशि। कर्कट राशिका साथीहरूको लागि यो असारको महिना तपाईको लागि त्यति अनुकूल चाहिँ होइन साथीहरू, विशेष ख्याल गर्नुहोला, निराश नहुनुहोला। समय परिवर्तन भइरहेको छ। कर्कट राशिका साथीहरूको लागि शनिको 7.5 अढैया दशा चलिरहेको छ। साथमा तपाईको राशिबाट द्वादश सूर्य त्यति राम्रो मानिँदैन। अनावश्यक तपाईको खर्चमा वृद्धि गराउनेछ। नसोचेको ठाउँमा खर्च हुनेछ भने तपाईको मान सम्मान यश कीर्तिमा पनि कमी गराउनेछ। त्यस्ता कुनै पनि काम तपाईले नगर्नुहोला जसबाट तपाईको मान सम्मानमा कमी हुनेछ। चोटपटक, वाहनहरूबाट चोटपटक लाग्ने पनि धेरै सम्भावना छ हजुरको, एकदम ख्याल गर्नुहोला हजुरले, सावधान हुनुहोला हजुर। अनावश्यक झुठा आरोप पनि लाग्न सक्छ, मुद्दा मामिलाहरू पनि लाग्न सक्छन् नि, एकदम ख्याल गर्नुहोस्। पुलिस केसहरूबाट पनि तपाईँ सावधान हुनुपर्छ। उल्झनमा आउन सक्नुहुन्छ यो महिना तपाईँ। यात्राहरूबाट पनि तपाईँलाई नोक्सान नै देखिएको छ। आफन्तहरूले पनि समयमा तपाईँलाई सहयोग गर्दैनन्, बेइमानी गरिदिन्छन्, ख्याल गर्नुहोस्। स्वास्थ्यमा पनि केही समस्या हजुरको, विशेष गरेर आँखा दुख्ने, टाउको दुख्ने, पेट सम्बन्धी समस्याहरू हुने, अचानक स्वास्थ्यमा विकृतिहरू आउने, यस्तो समस्या हजुरको देखिन्छ कर्कट राशिका साथीहरूको लागि। विशेष गरेर तपाईँले दिनचर्या आफ्नो सुधार्नुहोला, गलत सङ्गतबाट तपाईँ बच्नुहोला। भगवान सूर्यको आराधना नियमित तपाईँले गर्नुभयो भने यी सबै समस्याहरूबाट निजात हुन सक्नुहुनेछ। यो त भयो कर्कट राशिका साथीहरूको लागि। सिंह राशि। सिंह राशिका साथीहरूको लागि यो असारको महिना कस्तो जाँदैछ त म त्यो भन्दैछु। सिंह राशिका साथीहरूको लागि एकादश सूर्य जो सबैभन्दा राम्रो मानिन्छ, चारैतिरबाट तपाईलाई लाभ लिएर आइरहेको छ यो महिना। तर तपाईँ चुपचाप बस्नुहुन्न नि, विशेष ख्याल गर्नुहोला। तपाईलाई व्यापारमा वृद्धि, आर्थिक लाभ, जागिरको खोजीमा हुनुहुन्छ भने पनि पदोन्नतिका योगहरू देखिएका छन्। नयाँ जागिरको सिलसिलामा हुनुहुन्छ भने पनि तपाईलाई एकदम राम्रो रहेको छ। शिक्षा क्षेत्रमा पनि एकदम राम्रो छ यो महिना तपाईको लागि। तर विशेष गरेर गर्भवती महिलाहरूले एकदम सावधान हुनुपर्छ। सूर्यको असर रहनेछ, एकदम स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ हजुरहरूले। तपाईलाई अचानक लाभ, नसोचेका कामबाट पनि लाभ देखिएको छ। जस्तो सेयर मार्केटबाट लाभ हुन सक्ने, कतै रोकिएका धनहरू हजुरको फिर्ता आउने, नसोचेका धनहरू फिर्ता आउने सम्भावना पनि धेरै देखिएको छ यो महिना। सिंह राशिका साथीहरूको लागि यो महिना असारको महिना अत्यन्त शुभ देखिएको छ। सबै क्षेत्रबाट तपाईँले पिताको मान सम्मान गर्नुहोला, पितृतुल्यजनहरूको पनि मान सम्मान गर्नुहोला, भगवान सूर्यको आराधना गर्दै जानुपर्छ र खानपानमा पनि तपाईँले सुधार गर्नुहोला, विशेष ध्यान दिनुहोला। यो महिना तपाईँको लागि एकदम राम्रो छ। कन्या राशि। कन्या राशिका साथीहरूको लागि तपाईँको राशिबाट दशम सूर्य राम्रो मानिन्छ यो हजुरको लागि। तपाईँको मनमा सूर्यको प्रभावले सकारात्मक ऊर्जाको वृद्धि हुनेछ। सबै क्षेत्रमा राम्रो छ। कार्य क्षेत्रमा पनि राम्रो छ, जागिरमा हुनुहुन्छ भने पनि राम्रो देखिएको छ, जागिरको खोजीमा हुनुहुन्छ भने पनि त्यो पनि एकदम राम्रो रहेको छ। व्यापारमा पनि तपाईँको प्रगति उन्नति हुनेछ। सरुवा चाहनेहरूलाई जागिरमा त्यो पनि एकदम राम्रो छ, तर उथलपुथल पनि हुनसक्छ नि, एकदम ख्याल गर्नुहोला। नचाहेको ठाउँमा पनि सरुवा हुनसक्छ, कतिको चाहेको ठाउँमा पनि हुन्छ। सामान्य उथलपुथल हुनसक्छ, तर विजय तपाईँकै हुनेछ। कार्यक्षेत्रमा सफल तपाईँ नै हुनुहुनेछ। भनेपछि यो महिना तपाईँको लागि अत्यन्त शुभ जानेछ। भगवान सूर्यको आराधना तपाईँले गर्नुपर्छ। विशेष गरेर खानपानमा पनि सुधार गर्दै जानुहोला। गलत सङ्गतबाट तपाईँ बच्नुपर्छ। साथीहरू, यसरी छवटा राशिको मैले तपाईँलाई राशिफल भने यो असार महिनाको। म आगामी छवटा राशि तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन यी राशिहरूका पनि म अर्को भागमा भन्नेछु। अहिलेलाई म बिदा हुन्छु। नमस्कार।